हामी वर्ष 2077को विदाई र नयाँ वर्ष 2078को पर्खाइमा छौँ। कोरोना कहरका बावजुद पनि वर्ष 2077मा थुप्रै राजनैतिक तथा सामाजिक उतार चढाव भए। यिनै घटनाक्रम सँगसँगै कतिपय व्यक्तिहरू चर्चाको शिखरमा पाइला टेक्न सफल भए। आज हामी तिनै पात्रहरूका बारेमा चर्चा गर्दैछौँ, जसले वर्ष 2077मा उत्कृष्ट काम गरेर नाम कमाए। 1. महावीर पुन। वर्ष 2077मा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनको योगदान अविस्मरणीय रह्यो। यो वर्ष उनको अधिकांश समय कोरोना विरुद्धका सुरक्षा कवच बनाउँदै बित्यो। एसियाको नोबेल पुरस्कार मानिने म्यागसेस पुरस्कार विजेता पुनले यो वर्ष विभिन्न 13 थरीका कोरोना विरुद्धका सामग्रीहरू तयार पारे। उनले करिब 30,000 सेट PPE उत्पादन गरी 59 जिल्लाका स्वास्थ्य संस्थाहरूमा निशुल्क वितरण गरे। यस्तै उनको नेतृत्वमा रहेको टिमले प्रति गोटा 100 रुपैयाँ पर्ने 23,000 फेसिल्ड उत्पादन गरी निशुल्क वितरण गर्यो। कोरोना संक्रमण बढेसँगै कोरोना विरुद्धको विभिन्न सुरक्षा कवचको माग पनि बढ्यो। त्यसलाई उनले अवसरका रूपमा सदुपयोग गर्दै प्रति गोटा झन्डै 70,000 रुपैयाँ लागत पर्ने 65वटा स्वाब सङ्कलन बाकस निर्माण गरे। उनले संक्रमित बिरामीलाई सुताएर राख्न मिल्ने 45वटा एरोसोल बक्स निर्माण गरे। उनको समूहले काठमाडौँका विभिन्न अस्पतालमा बिग्रिएर थन्किएका 33वटा भेन्टिलेटर र 18वटा किडनी डायलाइसिस मेसिन मर्मत गरे। यही अवधिमा उनको समूहले नयाँ भेन्टिलेटर समेत निर्माण गरेका छन्, जुन क्लिनिकल ट्रायलको रूपमा चरणमा पुगेको छ। यति मात्र होइन, आविष्कार केन्द्रले मृतकको शव राख्ने 55वटा डेड बडी ब्याग पनि बनाए। यस्तै उनले आइसियु डाक्टरले लगाउने 100वटा एयर प्युरिफाइड रेस्पिरेटर मास्क पनि बनाए। यस्तै गरी भेन्टिलेटरमा राख्ने बिरामीका लागि चाहिने करिब 200वटा हुड निर्माण गरे। उनको आविष्कार यतिमै रोकिएन। कोरोना संक्रमितको कक्षमा औषधि पुर्याउने 8वटा रोबोट समेत उनले निर्माण गरे। यस्तै उनले संक्रमित बिरामीलाई अलग्गै राखेर हेलिकप्टर वा एम्बुलेन्सबाट ओसार पसार गर्न सकिने आइसोलेसन च्याम्बर पनि निर्माण गरे। विक्रम सम्वत 2011 साल माघ 9 गते म्याग्दीको नागीमा जन्मिएका पुनको यो सक्रियताले कोरोना नियन्त्रणमा ठूलो बल पुग्यो। डाक्टर रुना झा। कोरोना भाइरसले आक्रान्त बनेको वर्ष 2077मा यसको रोकथाम तथा नियन्त्रणका लागि फ्रन्टलाइनमा क्रियाशील डाक्टर रुना झाको योगदान प्रशंसनीय बन्यो। कोरोनाको ठूलो डर र त्रासलाई पन्छाएर कोभिड-19को परीक्षणका लागि फिल्डमा होमिएकी डाक्टर झाको प्रशंसा गर्दै संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको युएन वुमेनले एउटा रिपोर्ट समेत प्रकाशन गरेको थियो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि फ्रन्टलाइनमा बसेर उत्कृष्ट काम गर्ने विश्वभरका 5 जना महिलाको कथा समेटिएको उक्त रिपोर्टमा नेपालबाट डाक्टर झा छनौटमा परेकी हुन्। उनीसँगै चीनकी यान सेङलियान, जोर्डनकी अमाल अल माहाएरा र हदिल दबाइबेह, काजाकिस्तानकी डिना इस्माइलोभा र एन्टिगुवाकी रायन्सिया हेनरीको प्रेरक कथा प्रस्तुत गरिएको छ। डाक्टर झा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको निर्देशक हुन्। नेपालमा कोरोना परीक्षणको नेतृत्व उनैले नै गरिरहेकी छन्। चीनबाट 175 जना नेपाली विद्यार्थीलाई उद्धार गरेर ल्याउँदा सर्वत्र त्रास थियो, तर उनको टिमले निर्धक्क परीक्षण गरे, जसको सबैतिर वाहावाही भएको थियो। 3. निर्मल पूर्जा सहितको टिम। वर्ष 2077मा देशको शिर उच्च पार्ने अर्का नेपाली हुन् निर्मल पूर्जा। गत माघ 3 गते उनको नेतृत्वमा रहेको 10 जनाको समूहले अत्यन्तै खतरनाक मानिने पाकिस्तानको केटु हिमालको सफल आरोहण गरेर विश्व रेकर्ड कायम गरे। यो हिमालमा हिउँदयाममा अहिलेसम्म कसैले पनि सफल आरोहण गरेका थिएनन्। केटु हिमालको सफल आरोहण गर्नेहरूमा आरोही निर्मल पूर्जा सहित मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, ग्याल्जेन शेर्पा, पिमचिरी शेर्पा र दावा तेम्बा शेर्पा, मिङमा जी, दावा तेन्जिङ शेर्पा, किलु पेम्बा शेर्पा र सोना शेर्पा रहेका छन्। यीमध्ये मिङमाजी शेर्पाले अक्सिजन बिना आरोहण गरेका थिए। 8611 मिटर अर्थात् विश्वकै दोस्रो अग्लो यो हिमालको आरोहणका लागि विगत 34 वर्ष यताको हिउँदयाममा कम्तीमा 4वटा आरोहण दलका दर्जनौं आरोहीले प्रयास गरेका थिए। तर उनीहरू केटु हिमालको 7000 मिटरभन्दा माथिको उचाइमा पुग्न सकेका थिएनन्। 4. सन्तोष शाह। वर्ष 2077मा नेपालको नाम विश्वभर चिनाएका अर्का नेपाली हुन् सेफ सन्तोष शाह। पाककलाका बादशाह मानिने सन्तोष यो वर्ष बीबीसी मास्टर सेफ प्रोफेसनल युकेका उपविजेता बने। विश्वभरबाट सहभागी करिब 3 दर्जन सेफहरूका बीच उनी उपविजेता बनेका हुन्। प्रतिस्पर्धाका क्रममा उनले सिस्नुको तरकारी, बेथेको साग, योमरी, गुन्द्रुक, मकैको रोटी, भाङको अचार, भैँसीको मासु, मोमो, खोले साग, ऐला, पुरी, भुटेको खुर्सानी र नुन, बासी भात शैलीमा भुटेको चिउरा र गङ्गटाको करी, अन्जिर र अदुवा भरेको चिप्ले भिन्डी, आँप र नरिवलको चटनी, आलु, मेथी र अनारको सलाद, जिम्बु मोलेको पोलेको खसीको मासु जस्ता परिकार पस्केका थिए। त्यस्तै उनले रायोको साग, पुदिना, परौठा, साँधेको भटमास, पुरी, गङ्गटाको करी, कोदोको खीर, आँपको कुल्फी, अमोट, काँक्रोको भुटेको भिया, बनतरुल, कटहरको भुटेको भिया, प्याजको अचार, स्याउको चटनी, कर्कलाको पात, बेथेको साग, गहुँको रोटी, तामाको अचार, पोलेको माछा, आलुको अचार, करेला र टमाटरको चटनी तथा घुङ्ग्रीभित्र आलुको अचार जस्ता परिकारहरू बनाएर निर्णायकहरूको मन जितेका थिए। करिब 5 सातादेखि चलेको तीव्र प्रतिस्पर्धामा सन्तोषले नेपाली परिकार मात्र होइन, नेपाली वेशभूषा एवं संस्कृति समेत प्रस्तुत गरे। 10 वर्षको उमेरदेखि काम गर्न थालेका उनीसँग प्लास्टिकको झोला बेच्नेदेखि पाउरोटी किनेर बेचेको समेत अनुभव छ। सिराहाको करजन्हामा जन्मिएका शाह हाल बेलायतमा बस्छन्। सन्तोषले अब सेन्ट्रल लन्डनमा ऐला बाई सन्तोष नामक टिपिकल नेपाली कुजिन रेस्टुरेन्ट सञ्चालन गर्ने तयारी गरिरहेका छन्। 5. मुस्कान खातुन र उज्जवल थापा। वीरगञ्ज छपकैयाकी मुस्कान खातुन एसिड पीडित हुन्। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै 15 वर्षीय खातुनमाथि स्कुल जाने क्रममा एसिड आक्रमण भएको थियो। 7 महिनासम्म अस्पतालमा बसेर उपचार गरेकी उनले पछिल्लो समय एसिड आक्रमण गर्नेलाई कडा कारबाहीको व्यवस्था गर्न आवाज उठाउँदै आएकी छन्। एसिड पीडितहरूको न्यायका लागि उनले चालेको पहलकदमीको कदर गर्दै अमेरिकी विदेश मन्त्रालयले मुस्कानलाई इन्टरनेसनल वुमेन अफ करेजबाट सम्मान गरेको हो। यो अवार्डबाट सम्मानित हुने मुस्कान पहिलो नेपाली हुन् भने अहिलेसम्मकी सबैभन्दा कान्छी विजेता पनि हुन्। मुस्कानलाई यस अभियानमा साथ दिँदै आएका छन् लामो समयदेखि एसिड आक्रमण विरुद्ध लागि परेका अभियन्ता उज्जवल थापाले। उनीहरूको मागलाई सम्बोधन गर्दै सरकारले एसिड आक्रमण गर्ने र एसिड बिक्री वितरण गर्ने विरुद्ध कडा कानुनी व्यवस्था ल्याएको छ। जसअनुसार अब एसिड आक्रमण गर्नेलाई 20 वर्षसम्मको जेल सजाय र 10 लाख रुपैयाँसम्म जरिवानाका साथै पीडितलाई क्षतिपूर्ति दिनुपर्नेछ। 6. शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले वर्ष 2077मा एकल गायनमा विश्व रेकर्ड कायम गरे। राज्य मन्त्री मानन्धरको नाम यो विधामा पहिलो रेकर्ड हो। मन्त्री मानन्धरले लगातार 4 घण्टा 5 मिनट 20 सेकेन्डसम्म 59वटा गीत गाएर विश्व रेकर्ड कायम गरेका हुन्। राज्यमन्त्री मानन्धरले वर्ल्ड बुक अफ रेकर्ड युकेको बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा विश्व रेकर्ड कायम गरेका हुन्। यो विधामा आयोजना गरिएको कार्यक्रम विश्वको पहिलो भएकोले वर्ल्ड बुक अफ रेकर्डमा पहिलो पटक राज्यमन्त्री मानन्धरको नाम लेखिएको छ। कार्यक्रममा मन्त्री मानन्धरले केही राष्ट्रिय गीत, आधुनिक गीत र नेवारी गीतहरू गाएका थिए। 7. सपना रोका मगर।
वर्ष 2077मा साहसी नेपालीको पहिचान स्थापित गर्दै सपना रोका मगरले आफ्नो र देशको नाम विश्वभर चिनाइन्। बेलायती समाचार संस्था ब्रिटिस ब्रोडकास्टिङ सर्भिस बीबीसीले बनाएको उत्प्रेरक र प्रभावशाली 100 जना महिलाको सूचीमा नेपालकी सपना पनि परेकी हुन्। बेवारिसे शवको व्यवस्थापनमा सक्रिय उनले दर्जनौं शवलाई दागबत्ती दिइसकेकी छिन्। सपनाले सडकमा बेवारिसी अवस्थामा भेटिएका शवलाई अस्पताल पुर्याउने र त्यसको पोस्टमार्टम गर्ने व्यवस्था मिलाउँछिन्। यदि यस्तो शव अस्पतालमा 35 दिनसम्म कोही बुझ्न आएन भने उनी आफैले दागबत्ती दिएर शवको अन्तिम संस्कार गर्ने गरेकी छिन्। 18 वर्षीय सपना म्याग्दीको मङ्गला गाउँमा जन्मिएकी हुन्। गाउँकै महेन्द्र रत्न उच्च माध्यमिक विद्यालयबाट 2073 सालमा एसएलसी उत्तीर्ण गरेकी उनी केही समय बुटवलमा सडक बालबालिकासँगै दैनिकी बिताउन बाध्य भइन्। जीवनमा निकै हन्डल ठक्कर खाएकी उनी विदेश जाने सुरसारमा काठमाडौँ प्रवेश गरेकी थिइन्। अन्तत बेवारिसे शव व्यवस्थापनमा लागिन् र सफलता चुमिन्। 8. बब्लु गुप्ता। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेपछि हुँदाखाने वर्गलाई हातमुख जोड्न निकै हम्मे हम्मे पर्यो। कोरोनाको त्रास र लकडाउनको कहरले सबैजना घरभित्र थुनिएका बेला बब्लु गुप्ता भने हुँदा खाने वर्गको भोक मेट्ने अभियानमा अग्रसर भए। उनको 100 ग्रुपले 2076 चैत्र 14 गतेदेखि नै काठमाडौँका विभिन्न ठाउँमा निशुल्क खाना खुवाउने अभियान थाल्यो। यो बीचमा करिब 2 लाख जनालाई खाना खुवाएको उनको दाबी छ। उनी जस्तै हाम्रो सानो प्रयास, हाम्रो टिम नेपाल, भोकालाई भोजन, खाना सबैलाई लगायतका अभियानबाट लाखौं निमुखा जनताले निशुल्क रूपमा खाना खान पाए। उनीहरूले खुल्ला मञ्च, लगनखेल, पशुपति, रानीबारी, शिक्षण अस्पताल, पाटन अस्पताल, बालाजु, थापाथली, गौशाला, सुकुम्बासी बस्ती, शोभा भगवती, सोह्रखुट्टे लगायतका ठाउँहरूमा निशुल्क खाना वितरण गरेका थिए। 9. किरण चेम्जोङ। यो वर्ष उत्कृष्ट काम गरेर नाम कमाएका अर्का व्यक्ति हुन् नेपाली फुटबल टिमका कप्तान किरण चेम्जोङ। उनकै कप्तानीमा नेपालले यो वर्ष थ्री नेसन्स कप फुटबल प्रतियोगिताको उपाधि हात पारेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि हासिल गरेको थियो। 37 वर्षपछि नेपालले घरेलु भूमिमा उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। थ्री नेसन्स कप फुटबल प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा एसियन फुटबल कन्फेडरेसनले चेम्जोङलाई International Player of the Week घोषणा गरेको थियो। किरणले 55.69% प्राप्त गरेका थिए। 13 वर्षदेखि फुटबल खेल्न थालेका उनले 2 वर्ष अघिदेखि कप्तानी सम्हाल्दै आएका छन्। 10. डाक्टर शेरबहादुर पुन। वर्ष 2077मा सर्वाधिक चर्चा पाउने अर्का व्यक्ति हुन् डाक्टर शेरबहादुर पुन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा क्लिनिकल रिसर्च युनिटका संयोजक समेत रहेका डाक्टर पुनले यो वर्षभरि नै कोरोना भाइरसबाट जोगिनका लागि महत्त्वपूर्ण जनचेतना फैलाए। कोरोनाको भ्रम, यथार्थ र सरकारी प्रयासका विषयमा सामाजिक सञ्जाल तथा अनलाइनहरूमा आफ्नो धारणा राख्दै आएका सरुवा रोग विशेषज्ञ डाक्टर पुनलाई जथाभावी बोलेको भन्दै सरकारले स्पष्टीकरण समेत सोध्यो। सर्वसाधारण माझ निकै लोकप्रिय डाक्टर पुनलाई स्पष्टीकरण सोधिएपछि सरकारको चौतर्फी आलोचना भयो। सन् 2002मा मेडिकल अफिसरका रूपमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा प्रवेश गरेका डाक्टर पुन अहिले पनि सोही अस्पतालमा कार्यरत छन्। 11. सावित्रा भण्डारी साम्बा। वर्ष 2077मा एपीएफकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले सनसनी मच्याइन्। उनी यो वर्ष एकै खेलमा 12 गोल हान्ने पहिलो नेपाली महिला खेलाडी बनिन्। खेलकै क्रममा घाइते भएर अन्तिम 2 खेल गुमाए पनि साम्बाले राष्ट्रिय महिला लिग अन्तर्गत 10 खेलमा 43 गोल गरेकी थिइन्। खेलमा उदयपुरको चौदण्डीगढी नगरपालिकाको पोस्टमा एपीएफले 22 गोल प्रहार गरेको थियो, जसमा 12 गोल साम्बा एक्लैले प्रहार गरेकी थिइन्। उक्त खेलमा सावित्रा भण्डारी प्लेयर अफ the match भएकी थिइन्। गोल मेसिनको उपनामले परिचित साम्बा दक्षिण एसियामै चर्चित खेलाडी हुन्। राष्ट्रिय टिमसँगको 6 वर्षको अवधिमा 38 अन्तर्राष्ट्रिय गोल गरेकी छिन्। साबित्राको एन्टेरियर क्रुसियल लिगामेन्ट ACL च्यातिएको छ। अब साबित्रा करिब 9 महिना मैदान बाहिर आराम गरेर रहनेछिन्। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।